मलाई देख्दैछ हेर्नु।
सिधै लेडिज समागम।
हामी चाहिँ एकछिन यहाँनिर गार्डन रहेछ डुलेको, सबैजना खेल्दैछ। यो चाहिँ हो लाइन होइन, यहाँदेखिको चाहिँ हामी लाइन लागेर यहाँबाट यो पर लाइन लागेर चाहिँ यसरी लिनुहुन्छ।
रनिङ कारजी, यो हाम्रो भवन यहाँ यता हो।
देखाइ अघि।
ए, देखाउनु हो। म चाहिँ यहाँ सेवादल गर्दैछु, भर्खर लङ्गर गरेर, मैले लङ्गर गरेको छुइनँ त।
अब कति घन्टा लाउँछ है यहाँ। त्यो लाफिङ खान आँटेको हामीले। किन राम्रो लाग्छ भने चाहिँ नि, त्यहाँकोहरू चाहिँ मान्छेले यस्तो मजाले बोल्नुहुन्छ होइन, एकदमै आदर रेस्पेक्टफुल्ली बोल्नुहुन्छ, के भन्छ, सबै एकदम डिसिप्लिन क्या त, एकदमै राम्रो हुन्छ। 1 2 3 go. नमस्ते। हातले, यसरी हातले। रेडी, 1 2, रेडी ल। रेडी, 1 2 3 go. न खोइ, तिमीलाई देखेको छैन। लु, रेडी, 1 2 3 go. नमस्ते सबैजनालाई।
सबैजनालाई।
हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ हो अलिसा खालिङ राई। अन्त यहाँ चाहिँ छ, को हो तिम्रो नाम? यहाँ? यहाँ चाहिँ मेरो दुईजना छोरा र छोरी। अन्त यहाँ चाहिँ छ हाम्रो आन्टी। अन्त यहाँ चाहिँ छ अर्को हाम्रो ऊ फुची आन्वी। यिनीहरूले चाहिँ खाना खाँदैछ, खाना खुवाइदिँदैछु म। सो गाइस, आज चाहिँ हामी नानाको घर आइरहेको छु। अन्त तपाईँहरूले हेर्दै जानुहोला हामी किन आएको भनेर। सो अहिले चाहिँ, आज चाहिँ हामी आएको, हामी जानु चाहिँ भोलि जान्छौँ। सो हेर्दै गर्नु होला गाइस, हामी चाहिँ भोलिको लागि आएको, म र आन्टी चाहिँ माथिबाट। अनि यस्तै छ, हेर्दै गर्नु होला भन। खोइ दुईजनाले भनेको।
आजको भिडियोलाई यति नै हो।
आजको भिडियोलाई यति नै हो भनेर होइन, भोलि पनि छ नि त। लु, अब चाहिँ खाना खाऊँ ल, ल खाना खाऊँ ल। गुड बोय हो, गुड बोय र गुड गर्ल हो नि, नि खोइ हो कि होइन?
Okay.
The next morning.
So guys, अब चाहिँ हामी रेडी सेडी भयौँ। हिजो चाहिँ हामी आएको, आज चाहिँ हामी जान आँटेको। सो अहिले चाहिँ हामी रेडी सेडी भएँ। मैले चाहिँ कुर्ता लगाएँ। यहाँ नाना पनि रेडी भइसक्यो। हजुर, अब चाहिँ हामी गएको। ए, यो चप्पल लान्छु, चप्पलले भरिदिन्छ जस्तो लागेन मलाई। सो मैले चाहिँ चप्पल पनि बोक्दैछु, किनभने मेरो यो स्यान्डलले चाहिँ अलिक साथ दिन्छ जस्तो लागेन।
लगाउ न।
सबैजना रेडी। आमामा, अनाया, आइन दादा, आन्वी।
यता, यता।
ना। हेर्दै गर्नु होला हामी कहाँ जाँदैछौँ।
यता डाइरेक्ट।
अँ, लक्ष्मी त हिजो।
को?
बाइक हेर गाइस।
हाम्रो भवन यही हो। हामी त यहीँ उत्रियौँ। उत्रियौँ होला हामी क्यान्टिनमा।
हामी चाहिँ आइपुगे। मलाई देख्दैछ हेर्नु।
सिधै, सिधै।
हामी चाहिँ नानाको आज प्रोग्राममा आएको, सत्सङ्ग।
उता।
के पो नाना?
समागम, लेडिज समागम।
लेडिज समागममा आएको हामी चाहिँ।
औ, लक्ष्मी कहाँ छ नि?
यस्तो हुन्छ। नानाको चाहिँ ठुलो छ है।
लक्ष्मीले।
हामी चाहिँ आइपुगे।
के ज्ञान से हम लोगों की जितनी भी बुराइयां हैं, वो साथ संगत जी धीरे धीरे
कस्तो डरलाग्दो भिड मान्छे।
यस्तो घाम छ।
घाम चाहिँ खतरा लागेको छ। कस्तो दामी रहेछ भवन चाहिँ, है नि?
के गर्नु, घामले।
घामले, तर भित्र त शीतलै छ। हामी चाहिँ एकछिन यहाँनिर गार्डन रहेछ डुलेको। घाम लागेर कस्तो, तर आज अलिक शीतल भइरहेको छ। यिनीहरू चाहिँ यहाँ रहेछ, सबैजना खेल्दैछ। अनया।
नाचिदेऊ न, फोटो खिचिन्छ।
हेर्नु न गाइजहरू, फ्ल्याट। हामी चाहिँ यहाँ खाना खानु लाइन लागिरहेको छु। सबैजना गरममा प्रसाद खानुपर्छ। हेर्नुहोस् है गाइज, मान्छेहरू, आम्बो। लङ्गर हो यहाँ चाहिँ, हेर्नुहोस्। यो चाहिँ हो लाइन होइन, यहाँदेखिको चाहिँ हामी लाइन लागेर यहाँबाट यो पर लाइन लागेर चाहिँ लङ्गर चाहिँ यहाँ छ। खाना चाहिँ अरूले खाइसक्नुभयो। अब चाहिँ सबै सकेर खाना खानुपर्ने छ। त्यहाँदेखि चाहिँ सकेको सबै सुन्दा भित्र चाहिँ भिडियो गर्नु दिएन, सो हामीले त्यही भएर बाहिर मात्रै। मान्छे चाहिँ यस्तो छ। सबै यस्तो दामी छ। यहाँ खाने पानी, यहाँ हात धुने पानी, यहाँनिर भाँडाहरू बर्तनहरू यसरी धुनुपर्छ, यसरी लिनुहुन्छ। यहाँ चाहिँ धन निरङ्कारजी लेखेको रहेछ है मजाले। यहाँ चाहिँ हाम्रो सोल्टिनी, यता हेर्नु न।
धन निरङ्कारजी, यो हाम्रो भवन यहाँ यता हो।
देखायो अघि।
ए, देखाउनु भयो। म चाहिँ यहाँ सेवादल गर्दैछु, भर्खर लङ्गर गरेर, मैले लङ्गर गरेको छुइनँ त।
लक्ष्मी सोल्टिनी चाहिँ यहाँ सेवा गर्नुभयो अहिले भर्खर।
अब चाहिँ त्यही त।
ड्रेसमा हुनुहुन्छ सबैजना। अब चाहिँ हामी घर जाने।
कस्तो लाग्यो तपाईँलाई आज भवन?
एकदम दामी लाग्यो।
लङ्गर राम्रो लाग्यो?
अँ, एकदम शान्ति हुन्छ यहाँ आयो भने तर, हो त नि, शान्ति, खानाहरू पनि मजाले खायो।
भयो आज।
शीतल, दामी।
ठिकै छ, सोल्टिनीको ब्लग हेर्दै गर्नु छ, दामी मेमोरी हुन्छ तर नि,
मेमोरी, भोलि पर्सि है याद हुन्छ नि।
यादगार हुन्छ।
दामी। म चाहिँ फर्स्ट टाइम आएको थिएँ, तर यहाँनिर चाहिँ यस्तो दामी रहेछ, शान्ति। अह।
ए, मलाई आउनु भयो होला भनेर चाहिँ। अलिक पछाडि पनि दामी छ नि।
दामी नि हौ है।
उतापट्टि हेर्नु भएको छैन?
अहँ।
त्यो पुरा गोल्फ खेल्ने जस्तो छ उतापट्टि।
ए, कस्तो मजाको रहेछ यहाँ चाहिँ। मान्छेहरू प्रायः गइसक्यो, अब हामी पनि जाने। अब चाहिँ हामी घर लागेको। सोल्टिनी चाहिँ सेवा गर्नुहुन्छ अझै सक्नु भएको छैन। हामी चाहिँ गएको यस्तो छ।
निन्द्रा लागेर म त झुल्दा झुल्दा अगाडि पनि त्यस्तै।
तपाईँहरू अगाडि चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ एकछिन सिटी सेन्टर जानु आँटेको।
भनेर मात्रै।
त्यही त, कन्फर्म थिएन नि त अब न घर। अब चाहिँ हामी एकछिन सिटी सेन्टर जाने यत्तिकै, त्यहाँबाट चाहिँ एकछिन घुमेर घर जाने। हेलो गाइस भनिदेऊ न।
आइन पनि भन्नु। हामी चाहिँ सिटी सेन्टर जाँदैछौँ भन्नु न।
हामी चाहिँ सिटी सेन्टर आइपुगेँ। चाहिँ पार्किङ। सिटी सेन्टरमा हामी गाडी साडी राखेर अब चाहिँ हामी
यता।
सेलिब्रेटीले फोटो खिच्ने। सिटी सेन्टरमा चाहिँ अहिले यो लगाएर रहेछ। मेरो चाहिँ यो चप्पल चिप्लिँदैछ गाइस यहाँनिर हो। अब कति घन्टा लाउँछ है यहाँ?
अब कति घन्टा लाउने है? अस्तिको कलर होइन रहेछ। टी सर्टहरू दामी दामी रहेछ केटाहरू। दामी रहेछ चप्पल पनि।
37 थिएन उसको?
छैन, मैले हेरेँ। हत्तु भएर हामी चाहिँ एकजना।
त्यही त, पानी पऱ्यो, अब कसरी जाने जाने।
अब चाहिँ हामी घर जान्छौँ।
पानी रहिरहेको छ हौ।
सिटी सेन्टरमा चाहिँ लुगा मात्रै किने हामीले।
त्यहाँबाट रहिरहेको थिएन पानी त। ल हेर त, मान्छे सबै बिचरा जाँदैछ।
पानी परिरहेको छ कत्रो बाहिर चाहिँ।
रहिरहेको छ अहिले चाहिँ पानी।
लाफिङ खान आँटेको हामीले। कस्तो भयो? के भयो दुईजनालाई त्यो खानु? म चाहिँ यसरी खाने। अब चाहिँ हामी घर गएको सबैजना। पानी परेछ पुरा। अब चाहिँ हामी घर फर्केको। हामी चाहिँ घर आइपुग्यौँ, आइपुग्यो हामी घर। हामी चाहिँ घर आइपुगेको भर्खर लुगा सुगा फेऱ्यौँ।
कहाँ छौ? घरमा आउँदैन आज घर यता? अनि फोन गर्दैन त आउँदिन भनेर।
हामी चाहिँ आइपुग्यो। अन्त अहिले चाहिँ हामी लुगा सुगा फेरेर बसिरहेको छौँ।
कहिले आउने? हाँ? अन्त भन्नुपर्छ भने नि त मैले, आउँदिनँ भने भन्नु फोन गरेर भनेर। ल, भोलि बिहान आउने होइन? ल, बिहानै आउनु।
आइपुग्यो। सो गाइज, अहिले चाहिँ हामी खानासाना खाएको। आन्टी चाहिँ सुतिरहेको छ, म पनि सुतिरहेको थिएँ होइन, तर मैले लास्टको भिडियो बनाएको छुइनँ भनेर मैले चाहिँ भिडियो बनाउनु लागि उठेको। उठेको भन्दा पनि ढल्किरहेको थिएँ, फोन चलाउँदै थिएँ। अन्त के भन्न आँटेको थिएँ भन्दाखेरि चाहिँ आजको भिडियो चाहिँ यस्तै थियो भनेर भन्नुभन्दा अगाडि चाहिँ म दुई शब्द के भन्छु होइन। नानाकोमा चाहिँ, नानाको चाहिँ तपाईँहरूले कतिपल्ट मलाई देख्नु भएको होला, पहिला पहिला पनि भिडियो बनाएको थिएँ मैले यस्तै सक्षम गएकोहरू भनेर होइन। मलाई त्यस्तो साह्रो तर अब म भन्नु चाहिँ सक्दिनँ, जान्दिनँ कसरी उयो गरेर भन्नु होइन। तर नानाहरूकोमा चाहिँ अब म हिँडिबस्छु, मलाई एकदमै राम्रो लाग्छ जानु होइन। त्यहाँ चाहिँ यस्तो कस्तो हुन्छ भने नि, कस्तो राम्रो लाग्छ क्या। अन्त म भवन फर्स्ट टाइम गएको, म पहिलातिर सक्षम निकै गएको, ताराबारी त कति जान्छु होइन, तर भवन चाहिँ म फर्स्ट टाइम गएको। त्यहाँको यस्तो राम्रो लाग्छ, केहरू राम्रो लाग्छ भने चाहिँ नि, अलिक सानो पार्नु न, अनि किन राम्रो लाग्छ भने चाहिँ नि त्यहाँकोहरू चाहिँ मान्छेहरूले यस्तो मजाले बोल्नुहुन्छ होइन, एकदमै आदर रेस्पेक्टफुल्ली बोल्नुहुन्छ, के भन्छ सबै एकदम डिसिप्लिन क्या त, एकदमै राम्रो हुन्छ। अनि खानाहरू खान्छौँ सबैजनाले, अब त्यत्रो लामो लाइन बस्नु पनि एउटा क्या त अब के धैर्य भन्छ नि, अब जस्तो कि अब एकदम उयो भएर अब मजाले के भन्छ उयो भन्छ नि, सबरको फल मिठो हुन्छ भन्छ नि, त्यस्तै हो क्या। हामी त्यत्रो लाइन बसेर आएर खाना त्यति अब जस्तै भए पनि एक छाक खानु जस्तै भए पनि खानु लागि एकदमै के त अब मिठो हुन्छ त्यो खाना चाहिँ। अन्त त्यहाँ खानाहरू खाँदाखेरि पनि कसैले पनि खानाहरू फ्याँक्दैन, वेस्ट गर्दैन होइन, जति पाउँछ त्यति खान्छ अनि अझै थापेर खान्छ, त्यस्तो फ्याँक्ने चलन त्यस्तो फ्याँक्नेहरू छैन होइन। अन्त एकदमै सबैजनाले खटिरहेको हुन्छ, सबैजनाले खटिरहेको। त्यहाँनिर तपाईँहरूले कतिजनाले देख्नु पनि भयो होला, जो चाहिँ त्यो खाकी कलरको, खाकी टाइपको त्यस्तो उनीहरू पनि सबैजना पनि सेवा गर्ने हो। अन्त त्यो ब्लू कलरको कुर्ता र सुरुवाल लगाएको उनीहरू पनि सबै महात्माजी सबैजना सेवा गर्नुको लागि हो त्यहाँनिर चाहिँ होइन।
एकदमै राम्रो हुन्छ। मलाई चाहिँ एकदमै खुसी लाग्छ त्यो जग्गामा गएपछि। आन्टीलाई कस्तो लाग्यो त्यहाँनिर?
ए, दामी लाग्यो नि, के गर्नु।
एकदम।
घरिघरि जानु पाउँदैन, अब अर्को साल हेरे। नमरी बाँचे अर्को साल फेरि जाउँला हामी।
सो त्यहाँ चाहिँ साल सालमा हुन्छ होइन। यो साल चाहिँ म र आन्टी भ्यायौँ। अब अर्को साल के हुन्छ कसैलाई केही थाहा छैन होइन। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँसम्म। हजुर यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो अब चाहिँ अर्को भिडियोमा भेटौँ। Bye bye guys.